के तपाईलाई पेट मिची मिची हाँस्न मन लाग्छ? के तपाई सुख दुःखको कहानी मन पराउनुहुन्छ?
कति दुःखका दिन बिते होला छोरा, तैँले पनि दुःखै गर्न गइस्। यी दिन त देख्न सोचेको पनि कल्पनामा थिइनँ। हिजो मात्रै तल्ला गएर साइलीसँग कुरा गरिरहेको थिएँ। अब 2 वर्ष बितेपछि मेरो पनि छोरो फर्किन्छ विदेशबाट। छोराको बिहे गरौँला, मेरो लागि बिल्कुल अन्धकार हुनेछ। यति दुःख गरेर यस्तो गरेर हुर्काएको मेरो छोरो, भगवान् तिमीले पनि मलाई नै हेऱ्यौ नि।
यही हाँसो र आँसु अनि सुख र दुःखको संगम हो हास्य व्यङ्ग्य कार्यक्रम जीवन रंगमञ्च।
होइन, मेरो नाम त खड्किनी पो राखेछन् हौ यी केटाकेटीले। होइन, म बुढी मान्छेलाई कति साह्रो हेपेका हँ? ल जेसुकै राख है, म चाहिँ गएँ है अहिले भरे फेरि कामबाट काम सकेँ भने आउँछु है रङ्गमञ्चमा।
सुन्न नभुल्नुहोला है त। आयोजक साहित्यिक चौतारी परिवार।
मादलुको तालमा नाच्या बिर्सिएको छैन, मुर्चुङ्गामा कम्मर भाँच्या बिर्सिएको छैन। मादलुको तालमा नाच्या बिर्सिएको छैन, मुर्चुङ्गामा कम्मर भाँच्या बिर्सिएको छैन। मेलापातमा तिमी र म धाउँदाखेरि कान्छा, मेलापातमा तिमी र म धाउँदाखेरि कान्छा, तिमीले माया साँच्या बिर्सिएको छैन, मादलुको तालमा नाच्या बिर्सिएको छैन। नमस्ते, म तारा कटेल। कार्यक्रम जीवन रंगमञ्चको छैटौं अंक लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन रंगमञ्चमा। जीवनलाई हाँसी खुसी राख्न र सम्पूर्णलाई हँसाउन तपाईँहरूकै कार्यक्रम जीवन रंगमञ्चमा जीवनमा घटेका घटनाहरूलाई नाट्य प्रस्तुतिद्वारा प्रस्तुत गर्ने गरिन्छ। जीवन के हो, जीवनको यथार्थ चित्रण कार्यक्रम जीवन रंगमञ्चमा यहाँहरू सम्पूर्णले सुन्न सक्नुहुनेछ। जीवनमा भोगेका दुःख सुखका कुराहरूलाई र उकाली ओह्राली गर्दा घटेका आफ्नै जीवनका घटनाहरू कार्यक्रम मार्फत महसुस गराउनु र मनोरञ्जन दिनु जीवन रंगमञ्चको मुख्य उद्देश्य रहेको छ। श्रोताबिन, कार्यक्रम जीवन रंगमञ्चमा निर्देशन तथा सम्पादन गरिरहनु भएको छ चारखोले शिशिर लिङदमजी र प्राविधिकमा बसेर सहयोग गरिरहनु भएको छ अर्जुन कोरङ्गीजी र कलाकार पात्रहरूमा हुनुहुन्छ कोइराला कान्छो, चारखोले शिशिर लिङदम, सावित्रा लुइटेल घिमिरे, तारा कटेल, सापोहाङ मौसम लिम्बू, नयन विश्वास सुब्बा, कृष्ण कार्की, रूपक प्रणिल, निलम निश्चल याक्थुङबा, लक्ष्मी भट्ट, रविन मगर, ऋतु प्रेयसी, सन्दीप सङ्ग्रौला दिलदुखी, मुना सिगदेल, सन्तोषी खड्का, सुजन किराती देवन। कार्यक्रम जीवन रंगमञ्चमा विशुद्ध नाट्य प्रस्तुति हो। यदि यहाँहरू कसैको जीवनमा कथावस्तु मेल खान गएमा संयोग मात्र हुनेछ। श्रोताबिन, यहाँहरू पनि हाम्रो कार्यक्रम जीवन रंगमञ्चमा आफ्ना रचनाहरू पठाउन चाहनुहुन्छ भने जीवन रंगमञ्चको फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। यहाँहरूको रचना हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आदरणीय श्रोताबिन, यो मिठो गीतबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
बुढेसकालको तिम्रो लौरो हो, ठ्याक्क ठ्याक्क टेक्दाखेरि टेकिदिन्छु। बुढेसकालको तिम्रो आँखो हो, ठ्याक्क ठ्याक्क राम्रो कुरा देखिदिन्छु। तिम्रा लागि बा पानी भरिदिन्छु, म मालिस गरिदिन्छु। ए बा बिहे गर्देऊ नत्र झुन्डी दिन्छु, बिहे गरिदेऊ नत्र झुन्डी मरिदिन्छु, बिहे गरिदेऊ नत्र झुन्डी मरिदिन्छु, बिहे गरिदेऊ नत्र झुन्डी मरिदिन्छु। अब त झन् झुन्डिन्छु बा म।
कतैबाट हामी नेपालीहरूको यो दुर्गति कसलाई के भन्नु छोरा हौ नानी हो। दुई चारजना गाउँको नानीहरू लाठेहरू हामी नेपालीहरू विदेशमा दुई पैसाको लागि जान्छौँ। एकतिर म्यान पावरले हामीलाई उतै ठगेर खाइदिन्छ। त्यहाँदेखि बल्ल बल्ल एक मुठी सास लिएर हरेक मान्छेले ठगेपछि बिस्तारै बल्लले विदेश छिर्छौँ, धेरै पैसा कुम्लाएर ल्याउँ भनेर। तर के गर्नु, ए हाम्रो नेपालीहरू सबै विदेश जान्छन्, कोही साउदी, दुबई, कतार, मलेसिया। तर एक मुठी सास लिएर जाने नानीहरू जम्मै यसरी लासै लास मात्रै भएर फर्किन्छन्। कतैबाट कतैबाट नि। हे भगवान्, हे भगवान्, हाम्रै गाउँको ठुलीको छोराको लास पो आएछ त हौ यो एयरपोर्टमा त। ए नेपालको एयरपोर्टमा कतिजनाको लास आउने हो नि हामी नेपालीहरूको। कतैबाट ठुली एउटा भएको छोरा पनि बितेछ कतैबाट।
भगवान, के दिन देख्नु परेको। मेरो छोरो परदेशमा छ, मेरो छोरो परदेशमा छ। जति दुःख गरे पनि एक्लै बसे पनि 2-4 वर्ष त हो नि मेरो छोरो पनि फर्किन्छ। मेरो पनि सुखका दिन आउला, मैले पनि सुखका दिन काटौँला मेरो छोरोसँग बसेर भनेर कति मनमा कुरा खेलाउँथ्यो होला एक्लै। कसरी दिन बिताएँ, कसरी रात बिताएँ होला एक्लै। त सानो हुँदा तेरो बाबाले पनि छोडेर जानुभयो। कति दुःखका दिन बित्यो होला नि छोरा, तैँले पनि दुःखै गर्न गइस्। यी दिन त देख्न सोचेको पनि कल्पनामा थिइनँ। हिजो मात्रै तल्ला गएर साइलीसँग कुरा गरिरहेको थिएँ। अब 2 वर्ष बितेपछि मेरो पनि छोरो फर्किन्छ विदेशबाट। छोराको बिहे गरौँला अनि घरभरि फेरि सानो थिएन, नाति नातिनाहरू हुन्छन्, अनि मेरो पनि घर उज्यालो होला। ए अब त दुःखका दिन जान्छन् मेरो पनि, मेरो छोरो पनि पैसा कमाउन गएको छ। कति कल्पनामै डुब्थे, कस्ता कस्ता दिन देख्नुपर्छ, मैले सोचेको थिइनँ छोरा। अब त्यही दिनहरू मेरो लागि न दिन न रात भयो। मेरो लागि कुनै खुसी कुनै सपना केही पनि रहेनन् छोरा। तँ गएपछिको संसार मेरो लागि बिल्कुल अन्धकार हुनेछ। यति दुःख गरेर यस्तो गरेर हुर्काएको मेरो छोरो, भगवान् तिमीले पनि मलाई नै हेराउने। यसरी छोडेर लानु अघि अलिकति पनि सोचेनौ भगवान्, एउटी आमाको हालत के हुन्छ भनेर। दुखीलाई नै दुःख दिन्छौ भगवान् तिमी पनि। दिनरात म बत्ती बाल्दै पूजा गर्थेँ नि तिम्रो मेरो छोराको आयुको लागि, मेरो छोराको स्वास्थ्यको लागि। अहिले पनि मैले भनेको सुनेनछौ तिमीले पनि, यो दुनियाँले पनि देखेन दुःखको गरिबीको, तिमीले पनि देखेनौ।
लु है, विदेशबाट हावाजहाज आउने हावाजहाज गिरानमा उभिएको छु। बकसहरू थुप्रै आउँछ, दिनमा 10वटासम्म बकस आउँछ। विदेशबाट आउने यो बकस जम्मै बकसमा सुन चाँदी लत्ता कपडा रुपियाँ पैसा हुँदैन है। बकसमा लास हुन्छ, लासहरू थुप्रै आउँछ, दिनमा 3टा 4वटा 10वटासम्म आउँछ। साह्रो दुःख लाग्छ। सास लिएर जाने, लास भएर आउने, यो कस्तो कर्म, यो कस्तो जिन्दगी होला। म त सम्झेर ल्याउँदाखेरि पनि अम्बा सास थुन्छ, आँखा रसाउँछ, बा अन्धकार मात्रै देख्छु, अन्धकार मात्रै देख्छु। अब आफ्नै देशको कुना कानी भिर पाखा मधेस पहाडमा नङ्ग्रा ख्याएर पाखुरा बजाएर गरी खाउँ भन्दाखेरि कोही बेला माओवादी आउँछ, बन्दुक बोकेर जाउँ भन्छ, तिनीहरू एकछिन मात्र हुन्छ। नेताहरू आउँछ, झन्डा बोकेर जाउँ भन्छ, केटाकेटीहरूलाई झगडा गरौँ भन्छ, ढुङ्गा मुरा गरौँ भन्छ। अनि उनीहरूको ज्यान जोगाउनु सकिन्छ कि भनेर ऋण बान काटेर मलेसिया साउदी कतारको विदेशमा पठाउनु पर्छ। तर कोही कोही छोराछोरी उतै हराउँछ, आम्बा फोन नि गर्दैन, चिठी पनि पठाउँदैन। स्वास्नी आमा बाबु बा उतुक्कै बिर्सेर उतै हराइजान्छ। कोही चाहिँ यसरी बकसमा आउँछ हौ। साह्रै दुःख लाग्छ, साह्रै दुःख लाग्छ। अब हाम्रो देशमा आफै दुःख गरेर यहीँनिर गरी खाने वातावरण चाहिँ अब सरकारले कहिले बनाउँदैन रहेछ भनेर बा उदास लाग्छ, आँखा रसाउँछ, सास थुन्छ, अन्धकार मात्रै देख्छु, आम्बा अन्धकार मात्रै देख्छु। के गर्ने अब यसरी बकसमा लास आएपछि जहान परिवार आमा बाबु त बिसहारा हुने हो। एकजना मात्रै होइन, दुईजना मात्रै होइन, बा दिनहुँ यसरी बकसमा लास मात्रै आउँदा त के गरी खानु जिन्दगीमा साह्रै साह्रै दुःख हुन्छ, साह्रै पीडा लाग्छ। आम्बा आँखा रसाउँछ, सास थुन्छ, अन्धेरो मात्रै देखिन्छ है। लु यस्तै छ विदेशमा, यस्तै मात्रै छ है हजुर। साउदी, कतार, मलेसिया सास लिएर गयो, लास भएर आयो, दुखी छ जिन्दगी, साह्रै दुःख लाग्छ है। लु हजुर से।
हे छोरा म आमा होइन र, मेरो तिमीलाई आशीर्वाद छैन र, मेरो तिमीलाई आशीर्वाद छैन र।
आमा, हजुरलाई मेरो सेवा ढोक छ। हिजो म त्यो ठाउँबाट मेरो प्यारो साङ्ग्रुबा गाउँलाई छोड्दा त्यो बाङ्गिएको झोपडी घर अनि त्यसमा त्यो झुइँदै गरेको छानाको सिकुवामा बलेसी छेउमा बसेर हजुरले मलाई बिदा दिनुभएको थियो। त्यो दिन सम्झिँदा आज 6 वर्ष भयो आमा, 6 वर्ष भयो म साउदीबाट ऋण तिर्न नसकेर अझै पनि यतै छु आमा, अझै पनि यतै छु। धेरै सम्झेको छु आमा, तपाईँलाई धेरै सम्झेको छु आमा, मैले तपाईँलाई धेरै सम्झेको छु। आज म यहाँ साह्रो पर्दा बिरामी हुँदा हजुरले जस्तो छोरा भनेर बोलाउने आमा छैन, कोही बोलाउने आमा छैन। आमा, हजुरलाई म चाँडै भेट्न आउनेछु। I love you mom, I love you.
भाग्यमानी भइस् बाउ, भाग्यमानी भइस्। धेरै दिनपछि यो फोन गरिस् त बाउ, तँलाई सन्चै छ कि छैन बाउ? आज राति सपनामा तँलाई देखेको थिएँ, आमा भन्दै आइपुगेको थिइस्, तैँले फोन गर्ने रहेछस्। बाउ के गर्नु त, टाउको ऋण धेरै थियो, सबै बिर्सेर तँलाई मैले सात समुद्र पारी पढाउनु पर्यो बाउ। मुटुमा वज्रपात गराउँदै, मुटुमा वज्रपात गराउँदै बाउ, आफ्नो मुटुको टुक्राबाट बिछोडी त म धेरै रोएको छु बाउ, धेरै रोएको छु। अब मलाई नरुवा न मेरो बाउ, अब नरुवा, अब त ऋण पनि सक्दै आइछ बाउ, सक्दै आइछ बाउ। मलाई कति रुवाउँछ मेरो बाउ, तँलाई साह्रै हेरम हेरम लागेको छ मेरो बाउ, साह्रै हेरम हेरम लागेको छ। यो आमाको बेटा बुझिँदैन बाउ, अब मलाई नछोड बाउ, छिटो घर आइज। तेरो एउटा जोडी बाँधिदिनु भए मलाई सन्तोक हुन्थ्यो बाउ, मलाई सन्तोक हुन्थ्यो। आइज है बाउ।
सेवारो नानीहरू सबैजनालाई म सुब्बा बाजेको। आज नानी म बुढो मान्छे भए पनि अलिकति बोलौँ कि भनेर नि नानीहरू। खास कुरो के हो भनेदेखि नानी, यो हाम्रो देश नेपालको नेताहरू यिनीहरूदेखि मलाई अत्यन्तै रिस उठेर आएको छ नानीहरू। किन भनेदेखि भ्रष्टाचारी, घुसखोरी आनीदेखि लिएर हरेक हरेक काम गर्ने, नराम्रो नराम्रो काम गर्ने जति सबै यिनै नेताहरू हुन् नानीहरू। यिनीहरूको कारणले गर्दाखेरि आज तपाईँ हामी नेपाली युवा युवतीहरू विदेशी हुनु बाध्य भएको छौँ नानी। अनि त्यति मात्रै कहाँ हो नानीहरू, विदेशीहरू पनि अर्काको देशमा गएर राम्रोसँगले गाडी खानु पाए त हुन्थ्यो नि नानी। राम्रैको अनेकको दुःख कष्ट त्यति मात्रै नभएर कतिले त ज्यान समेत गुमाउनु परेको छ। त्यही भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने नानीहरू, यहाँहरूलाई खास गरी हामी नेपालीले धेरै दुःख पाएको अनि विदेशमा ज्यान समेत गुमाउनु परेको देश चाहिँ यसो हेर्दाखेरि म बुढो मान्छेले पनि मलाई लाग्छ कि नानीहरू यो चाहिँ मलेसिया नै हो कि जस्तो लाग्छ है नानी। अलिक फ्रिडम कन्ट्री, फ्रिडम देश हो कि नानीहरू। त्यही भएको कारणले गर्दाखेरि जे खाएर हिँड्दा पनि, जे लगाएर हिँड्दा पनि त्यहाँ भन्ने र त्यो कुराहरूबाट टाढा हुनुपर्छ है भनेर भन्ने मान्छे कोही पनि हुँदैन नानी। रोकछेक गर्ने मान्छेहरू कोही पनि हुँदैन। त्यसो भएको कारणले होला सायद अलिकति कमी कमजोरी चाहिँ तपाईँ हाम्रो पनि छ कि जस्तो लाग्छ है। तर सबै मान्छे त त्यस्तो हुँदैन कि, कुनै कुनै त्यस्तो हुन्छौँ। अनि त्यहाँको लोकल मान्छेहरू खास गरिकन तामिलहरू, तिनीहरूले हाम्रो नेपाली चेलीहरू, नेपाली दाजुभाइ ज्यान धेरै धेरैको लिएका छन्। अनि त्यसमा कमी कमजोरी अलिअलि हाम्रो के छ भनेदेखि अब त्यहाँको रहनसहन वातावरण त मलाई पनि अलिअलि थाहा छ कि नानीहरू, त्यही भएर भनिहाल्यौँ घुटुङडुङ बारेर, रिस चाहिँ नमान्नु होला है। किनभने नानी त्यहाँनिर मैले उहिले नै 1914मा बुट पछारेको देश हो कि, त्यही भएर पो अलिकति बोल्नु मन लाग्यो र नि नानी। अनि तिनीहरू तामिलहरूले सिनेमारी कावन आकु चिन्ता साया पाडामु भनेर भन्यो भन्दैमा फुरुक्कै भएर अगाडि चाहिँ नजानु होला नानीहरू, चाहे हाम्रो दाजुभाइ होस् चाहे चेलीबेटीहरू, अलिकति बुझेर मात्रै सङ्घात गर्नु है नानीहरू। अप्ठ्यारो हुन्छ जिन्दगीमा, धेरै गाह्रो हुन्छ, जिन्दगी समेत जाने धेरै खतरा छ कि, त्यही भएर नि। अनि यहाँहरूलाई म के भन्छु त भन्दाखेरि अलिक सेफ्टी भएर हिँड्नु, सेफ्टी भएर बस्नु, अर्काको भनाइमा त्यति नलाग्नु, आफ्नो तरिकाले हिँड्नुहोस्, आफ्नो तरिकाले जस्तो तरिका गरेर हिँडे पनि अलिकति सेफ्टी भएर हिँड्नुहोस्। यहाँहरूलाई म सुब्बा बुढोको सुब्बा बाजेको यही सल्लाह र सुझाव है नानीहरू। ल त नानी, म धेरै बोल्नु पनि सक्दिनँ, बुढो मान्छे, त्यही भएर आजलाई बिदा चाहन्छु। फेरि पछि भेट्दै गरौँला है त नानी। सेवारो।
उफ, होइन, आज सुनसान देख्छु, गाउँ नै सुनसान छ त, कोही पनि देख्दिन। हन यी खड्किनी आमैको घर पनि सुनसान छ, भित्र छिन् कि क्या हो? ए खड्किनी आमै, खड्किनी आमै, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हेर्नु न, आज अचानक हाम्रा घरका बाबै ऐया आथो मरे भनेर कराउँदैछन्। के भएको हो कोनि तिनलाई? यसो केही देवी देउता पो लाग्यो कि क्या हो जस्तो लाग्दैछ। हाम्रा गाउँमा अरू धामी झाँक्री पनि छैनन्। हाम्रा एकजना लिम्बू धामी थिए नि, तिनले यसो झारफुक गरिदिन्छन् कि भनेर खोज्दै हिँडे कि। तर नि खड्किनी आमै, एउटा कुरो, यो लिम्बू झाँक्रीले लिम्बू भाषाबाट हेनेमेने गर्छ, हाम्रो यो बाहुन देउताले बुझ्छ कि बुझ्दैन होला? अचम्म लागेर आयो।
होइन, कहिले बोलाउँदैछ मलाई, कान पनि त्यतै सुन्दिन। ए बाउनी नानी पो आइछिन् त, के काम पर्यो बाबु म कहाँ? म त सोचिराखेको थिएँ, भर्खर पो उठ्दैछु बाबु। हो र तिम्रो जहानलाई के भयो त? ए तिमीलाई त केही पनि थाहा रहेनछ। ती लिम्बू बाजेले जसरी फुके पनि भगवानको कानमा पर्छ क्या बाबु। लिम्बूले फुके पनि, छेत्रीले फुके पनि, राईले फुके पनि आखिरी पुग्ने त भगवानकै कानमा हो बाबु। संसारमा भगवान एउटै हुन्छन्, तिमीलाई यो कुरा थाहा छैन? अब जानिराख है बाबु, हामीले भाषा अर्काको संस्कृतिलाई नराम्रो भन्नु हुँदैन बाबु, बुझ्यौ?
Torok tenggo tangsang dangma iksa tinggo khambek dangma tonggun tenggo borok dangma minti dinggo phungma dangma menchang dinggo nami dangma. 나두바 남두바고 한동 육송 남디바고 한동 육숨 다디바고 한동 육숨 아치 딸레 내 닝고 토도 남방 태내 닝고 문동 밀레 태내 닝 알라사고 한낭사고 헬로고 알라사고 메레 메다 베라 보세 두두 가이 구베 보세 맨창 닝고 라비 보세 와숨 파서 팍숨 게레 보세 와 팍숨 게레 보세 고요 어머 양사딩가 구세 보세 구세 구세 보세 오고요 고모 게레 고모 고요 맨노 육통 사바 육통 어거 고요 고모 고노 육통 어거 타타고 마마보 항마 싱다 당마 어와 당마 나와 당마 서이 당마 게레 당마 알로사고 고요 고모 조레 바로 자상 알라 거요 거요 거마 세바 주공바로 거요 거 남두바 할라두바 한동 육통 게레 검 아비 알라 페리 고요 삼방 거세 방 거세 거 거요 거모 따로 상세네 고 펠리 팡네 바자 팡네 상가 딩거 인가 팡네로 알라 사고.
ल है दाजुभाइ दिदीबहिनीहरू हो, ल है नातिकेटाहरू, हाम्रो पुरानो रीतिरिवाजहरू हामीले मनाउँदै ल्याउनुपर्छ। पुरानो रीतिरिवाज नराम्रो भनेर हामीले हेपेर हेला गरेर बिर्सिनु हुँदैन है। हामीले सबै संस्कृतिहरू जोगाउँदै ल्याउनुपर्छ। सबैभन्दा पहिलो कुरो हामी नेपाली हौँ भन्ने कुरा बिर्सिनु हुँदैन। जातभातको कुरा लिएर झगडा गर्नु हुँदैन है।
बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि। लाजा सबै केटी राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन्। पानी पर्यो साल गाडी करायो करायो करायो, पुन्जेसित मख परी मख परी मख परिकन ल परिकन हिँड्ने मेरो रहर कता हरायो कता हरायो। बाउले बिहे गर्दैनन् बोल पनि, भत्काइदिन्छु बाख्राको खोर पनि। लाजा हिउँ पर्यो थाकथाकी जारो भो, हिउँ पर्यो थाकथाकी जारो भो, एक्लो जीवन आफैलाई गाह्रो भो गाह्रो भो। पानी पर्यो साल गाडी करायो, गुन्जाइसित मके परी मस्की मस्की मेरो रार कता हरायो कता हरायो। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि। बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राको खोर पनि। लाजा झोल्ला घरको बिर्के पनि मलेसिया गयो, माला घरको खुइलेले पनि गोर्ले छोरो पायो। तारा तिमी सधैँभरि आफ्नै काममा व्यस्त, राई बुढो र याङनामे उतै अन्त्य व्यस्त। पानी पर्यो साल गरी करायो, बुन्डे मकपरी मस्की मस्की मेरो कुर्कोले जोबन पनि कतार आयो कतार आयो। भाँगेर बुढोले भनेको गाउँ गाउँ डुल्नु कि त सहर सहर डुल्नु, एउटा राम्री छान्नु अनि बिहे गर्नु, नत्र काशी जानु। बाउले बिहे गर्दैनन् पोहोर पनि, बच्चाइदिन्छु बाख्राको खोर पनि। बाउले बिहे गर्दैनन् पोहोर पनि, बच्चाइदिन्छु बाख्राको खोर पनि। लाजा।
यो क्या मजा, बाउले बिहे गर्दैनन् भोर पनि भनेर यसपालि पनि बिहे गर्दैन भनेर त्यसरी रोएर हुन्छ। त्यसरी अर्काको सुँगुरको खोरहरू भत्काउँदाखेरि भरे सुँगुरले टोकेर गो निकाल्दैन अनि सालेको त होइन। के भएको यो खुइले कहिले बुद्धि आउँछ तेरो? यसरी बाउले पोहोर पनि बिहे गर्दैनन् भनेर यसरी गेन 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 गरेर हुन्छ मलाई? आफै पो गर्नुपर्छ त बिहे भनेको त नि। बाउले बिहे गरिदियो भने कहीँ हुन्छ, आफूले रोजेको पो ल्याउनु पर्छ त। अर्काको त्यो त्यसरी बाख्राको खोर पनि केकले दिएर भट्काइदिने, सुँगुरको खोर पनि केकले दिएर भट्काइदिने, यस्ता बदमास खुइलेहरू थुक के मोरा असती हो। के गरी खान्छ है कुइठे मोरा हो।
आइया नि कस्तो ढाड दुखेको मरे, यसो चटपटाउनु हुँदैन मरे हो। बुढेसकाल लागेपछि के गर्नु र, यो ढाडले पनि दुःख दियो। त्यो ए नाति हो, ए भुन्डे हो, मेरो भुन्डे कता गयो यो नाति? कसै गरी छेउमा एकैछिन बस्दैन, के भएको आजभोलिको नाति नातिना भनेको त टेर्नै छोड्दैन, मरिगयो टेर्दैन। त्यो जीवन रङ्ग मञ्चबाट भन्छ, के भन्छ हौ त्यो जुन के गुन के जुन के हो बुलेटिन आउँछ भन्छ। त्यो बुलेटिन सुनौँ भनेको त्यो रेडियो यता ले न नानी हौ, ले ले यता ले, के साह्रो कराउनु पर्ने हो, त्यस्तै टेर्दैन यो नाति के साह्रो बिग्रियो। यता ले न भनेको त्यसका बाउको ठाडो ट्यार ट्यार के बजाउँछ, दिनभरि बजाउँछ बजाउँछ, केही बुझ्दिनँ मैले। यसो सुन्नुपर्ने कुरा पनि सुन्न पाइँदैन। आजभोलिका नाति नातिना छोराछोरी के भएका हो, बुढाबुढीको कुरा त पटक्कै सुन्दैनन्, एउटा कानले सुन्छन् अर्को कानले उडाउँछन्। के गर्नु, नसक्नु पनि साह्रो, यो ढाड दुखेर यसो चटपटाउन सक्दिनँ। के गर्नु के गर्नु हो अब।
जीवन रङ्गमा, जीवन रङ्गमा, झ्याउकेरी बुलेटिन आयो समाचार, झ्याउकेरी बुलेटिन आयो समाचार।
झुम्किरी बुलेटिन आयो समाचार। झुम्किरी बुलेटिन आयो समाचार।
नमस्कार, यो भँगेरी बाजेको साथमा झ्याउकुरी बुलेटिन बेलुकी 4 बजेको समाचार सुन्नुहोला। मुस्काने नगरमा हैजाले गर्दा पुरै मुस्काने नगरमा तनावग्रस्त भएको जानकारी पाइएको छ। खान नपाएको राईबाले बाउनी बजेको बारीको गुको खाल्टोमा फलेको मुला चोरेर छेरपट्टि चलेको अवस्था जानकारी पाइएको छ। राइबाको छेरपट्टिको दुर्गन्ध पुरै मुस्काने नगरमा फैलिएको कारण मुस्काने नगर हैजाग्रस्त भएको जानकारी पाइएको छ। चिम्फिङ बाको आदेशमा कटेनी बजे 10वटा कुकुरको टोली लिएर मुस्काने नगरमा पुग्नु भएको जानकारी पाइएको छ। कटेनी बजेको आदेशमा 10वटा कुकुरले राईबाले छेरेको दुर्गन्ध पुरै सफा चट पारेपछि मुस्काने नगरको स्थिति सामान्य बनेको जानकारी पाइएको छ। क्याखोरी नानीको भट्टी पसलमा दोहोरो भिडन्त भएको पनि जानकारी पाइएको छ। घ्याम्पे र याङनामे कुकुरको झोल धोकेर भट्टी पसलमै कुस्ती खेलेको अवस्थामा घ्याम्पेको कट्टु च्यातिएको छ भने याङनामेको सुरुवाल च्यातिएको जानकारी पाइएको छ। नजिकै रहेको बाहुनी बजे के को झगडा हो भनी हेर्न जाँदा त्यो दृश्य हेर्न नसकी लाजले भुतुक्कै भएर ठाउँको ठाउँ बेहोस हुँदा नजिकै रहेको भेटनरीमा भर्ना हुनुभएको छ। कटेनी बजेको खोरबाट दिनहुँ कुखुराको चल्ला हराएको हुँदा कटेल बाजेले रिसले चुर भई कटेनी बजेलाई जगल्टामा समातेर भुत्ल्याउँदै घरबाट निकाल्नु भएको जानकारी पाइएको छ। कटेनी बजे हार गुहार गर्दै रुँदै कराउँदै नजिकै रहेको परेड चौकीमा उजुरी गर्न जानुभएको छ। लौन हजुर कुखुरा चोरलाई समात्नु पर्यो भनेर उजुरी गरेपछि टाउके हलदारको टोलीमा खटिएको टाउके हलदारको टोलीले कुखुराको चल्ला चोरलाई समात्न सफल हुनुभएको छ। कटेनी बजेको आफ्नै नोकर गोफ्लेले कुखुरा चोर्न बाध्य भएको बयान दिनुभएको छ। कटेनी बजेले काम गरेको पैसा नदिएपछि सधैँ किचकिच गरेको अवस्था हुँदा गोफ्लेले कुखुरा चोर्न बाध्य भएको जानकारी दिएको छ। टाउके हलदारको यो अपायने त्याग देखेर सरकारले टाउके हलदारलाई हलदारबाट सिपाही बनाएको पनि छ। अब सुन्नुहोला खेलकुद समाचार। आज रहेको दोस्रो रङ्गशालामा भएको फुटबल खेलमा मच्छर टिमले 1 गोल हानी झिँगा टिमलाई हराएको जानकारी पाइएको छ।
अब सुन्नुहोला मौसम सम्बन्धी जानकारी। टन्टलापुर लाग्दा पनि पानी पर्ने अवस्था देखिएको हुँदा सबैले छाता ओढेर पहिले नै बस्नु भन्ने आदेश पनि दिएको छ सरकारबाट। हस्त नमस्ते। बेलुकी 4 बजेको समाचार यहीँ सकिएको जानकारी गराउँदै फेरि पुनः 5 बजे बेलुकी 5 बजेको समाचार लिएर आउने बाचाको साथ म भङ्गेरी दाजुको नमस्कार, बिदा, हस्त नमस्ते।
साहित्यिक चौतारीको एक मात्रै कार्यक्रम जीवन रंगमञ्च हरेक साताको सोमबार सोमबार तपाईहरुले सुन्न नभुल्नुहोला। प्रस्तोता तारा काटेल, प्राविधिक अर्जुन कोराङ्गी गुरुङ, अपरेटर कोइराला कान्छो। यसै गरी कार्यक्रम जीवन रंगमञ्च अहिले युट्युबमा पनि गएर तपाईहरुले सुन्न सक्नुहुन्छ है। सर्च गरेर त्यो खोजी पठाउ त जीवन रंगमञ्च भनेर गुटुङटुङ आउँछ। अनि पेट मिची मिची पनि हाँस्नुपर्छ त्यसपछि कार्यक्रम सुनेपछि।
आदरणीय श्रोताबिन, यहाँहरूलाई फेरि पनि स्वागत छ कार्यक्रम जीवन रंगमञ्चमा। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई पठाउन नबिर्सिनुहोला। सल्लाह सुझाव पठाउँदा हाम्रो कार्यक्रम जीवन रंगमञ्चको फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। यहाँहरूकै सल्लाह सुझाव अनुरूप हामी अर्को कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रममा यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई र कार्यक्रम सुनेर रमाइलो लिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यतिन्जेलसम्म प्राविधिक रूपमा सहयोग गरिरहनु भएको थियो अर्जुन कोरङ्गीजी र कार्यक्रमलाई निर्देशन तथा सम्पादन गर्नुभएको थियो शिशिर लिङदमजी। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै कलाकार पात्रहरू कोइराला कान्छो, चारखोले शिशिर, सविता लुटेल घिमिरे, तारा कटेल, सापुहाङ मौसम लिम्बू, नयन विश्वास सुब्बा, कृष्ण कार्की, रूपक प्रणिल, निलम निश्चल याक्थुङबा, लक्ष्मी भट्ट, रबिन मगर, ऋतु प्रियसी, सन्दीप सङ्ग्रौला दिलदुखी, मुना सिगदेल, सन्तोषी खड्का, सुजन किराती देवन। श्रोताबिन, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि भेट्ने बाचाका साथमा प्रस्तुता तारा कटेललाई पनि बिदा दिनुहोस्। धन्यवाद, शुभ पल।